ल मित्रहरू, गुड मर्निङ सबैजनालाई। आज हामी विशेष कक्षामा छौँ है। सर्वप्रथम जतिजना साथीहरूले चाहिँ यो एनआरबी को सब्जेक्टिभ अब्जेक्टिभको इक्जाम उत्तीर्ण गर्नु भएको छ, उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। कङ्ग्रेचुलेसन पनि सबैजनालाई चाहिँ एकमुष्ट रूपमा कङ्ग्रेचुलेसन। अब तपाईँहरूको अहिलेको यो राष्ट्र बैङ्कको जुन छ इक्जाम है, अब यसमा कम्पिटिसनको कुराकानी गर्नु पर्दाखेरि मेन कम्पिटिसन अस्ति नै थियो तपाईँहरूको, अहिले पनि कम्पिटिसन छ है, नभएको भन्ने होइन, कम्पिटिसन छ। तपाईँहरूको सङ्ख्या जुन तरिकाले अरूको इक्जाममा हुन्छ त्यतिसम्मको चाहिँ छैन है। अब खुल्लामा तपाईँहरूको 6जना मागेकोमा 8-9 जना निकाल्नु भनेको 2जना जस्तो 3जना जस्तो एक्स्ट्रा हुनु भनेको त्यसलाई धेरै ठुलो कम्पिटिसन भनेर लिँदैनौँ, तर त्यो 2जना 3जनामा आफू पर्न सकिन्छ खालिनीमा, त्यही भएर त्यो चिजलाई चाहिँ विचार पुर्याउनु पर्यो है। त्यो 2जना 3जनामा चाहिँ आफ्नो नाम नपरोस् भनेर चाहिँ हामीले मेन काम त्यही अनुसारले चाहिँ गर्नु पर्यो यहाँनिर। त्यो नपर्नको लागि हामीले यो कक्षा गराउँदैछौँ तपाईँहरूलाई है। र यसमा हामी टोटल्ली यहाँ भएको सिलेबस सबै भ्याउँछौँ, हाम्रो टाइम लिमिट कम छ। मैले तपाईँहरूलाई अलिकति थोरै जानकारी गराउन चाहेँ। तपाईँहरूको इक्जामको सेन्टर आइसकेको छ, जो जसलाई थाहा छैन हामीले डिआइटी सोल्युसनको पेजमा जानुभयो भने फेसबुकमा डिआइटी सोल्युसन सर्च गर्नु भने यो पेज आउँछ। यो पेजमा राखिसकेको छौँ। तपाईँहरूले यो जुन सेन्टर देखिएको छ, तपाईँहरूलाई फेरि एकचोटि म अनुरोध के गर्छु भन्दाखेरि तपाईँहरूले आफ्नो रोल नम्बर अनुसारको सेन्टरहरू छ, रोल नम्बर अनुसारको सेन्टरमा आफ्नो रोल नम्बर कति हो र आफ्नो सेन्टर कहाँ परेको छ त्यसलाई एकदमै ध्यान दिनु होला। एकचोटि पहिल्यै नै इक्जाम हुनुभन्दा पहिल्यैकै डेटमा यो ठाउँ भिजिट गरिहाल्नु होला। तपाईँहरू इक्जामको डेटमा डाइरेक्ट जानुभयो भनेदेखि कहिलेकाहीँ कुरोकानी बिग्रिन सक्छ, त्यही भएर यो पहिल्यै भिजिट गर्नुहोला। तपाईँहरू सबैजना यो कुरामा बुद्धिजीवी नै हुनुहुन्छ, मैले भन्नुपर्ने कुरा त होइन, त्यही पनि मैले एकचोटि सम्झाइदिएको छु। तपाईँहरूले यसलाई सेयर गरेर राखिराख्नुहोस् है, यो राखिराख्नुहोस्, पछि झुक्किन्छ फेरि मेरो कहाँ थियो के थियो बिर्सिन्छ। यो हामीले पोस्ट गर्दै जाँदा तल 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 गइराखेको हुन्छ फेरि, अनि तपाईँहरू खोज्दा खोज्दा झन् आत्तिएको बेलामा झन् गाह्रो हुन्छ है। त्यही भएर यो चिजहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ मध्यनजर गर्नुहोला। यो हामीले पोस्ट गरिदिइसकेकै छौँ है। अब हामी अलिकति थोरै तपाईँहरूको पहिला सुरुमा प्र्याक्टिकलको जुन यो अहिले इक्जाम छ यसको लागि तपाईँहरूको सिलेबस जुन छ सेकेन्ड स्टेज भनेर देख्न सक्छौँ हामीले, प्र्याक्टिकल एक्जामिनेसन भनेर। यसमा भएका कुराकानीहरूतिर हामी अगाडि बढ्छौँ। यसमा हामीले देवनागरी टाइपिङ भनेर देख्न सक्छौँ 5 मार्क्सको, इङ्ग्लिस टाइपिङ भनेर 5 मार्क्सको, हार्डवेयर मेन्टेनेन्स भनेर 5 मार्क्सको, अपरेटिङ सिस्टम 5 मार्क्सको, नेटवर्किङ 5 मार्क्सको, वर्ड 8 मार्क्सको, इलेक्ट्रोनिक स्प्रेडसिट 5 मार्क्सको, डाटाबेस म्यानेजमेन्ट 5 मार्क्सको, पावर पोइन्ट प्रेजेन्टेसन 2 मार्क्सको, वेब टेक्नोलोजी भनेर 5 मार्क्सको गरेर टोटल 50 मार्क्स देख्न सक्छौँ। र यहाँनिर हामीले साइडमा के देखेका छौँ भन्दा 1 आवर 30 मिनट्स भनेर देखेको छौँ। अब प्राय जस्तो ठाउँहरूमा टाइपिङको लागि चाहिँ निश्चित टाइम फ्रेम दिएको हुन्छ है। अब यस्तो स्टाइलले हाम्रो दिएको ठाउँहरूमा प्राय के गरेको हुन्छ भन्दा यो नेपाली टाइप इङ्ग्लिस टाइपलाई पनि सेम समयभित्र सिद्ध्याउने भनेर मिलाइएको हुन्छ। तपाईँहरूले एउटै टाइमभित्र सबै गर्न पाउनुभयो, 1.5 घन्टाको समयमा सबै क्वेसनहरू चाहिँ गर्ने भन्ने कुराकानी बुझाउँछ यसले है। यस्तो प्राय नेपाल आर्मीहरूकोमा पनि यस्तै स्टाइलको प्याटर्नमा हुन्छ। उनीहरूले नेपाली टाइपको लागि यति मिनट, इङ्ग्लिस टाइपको लागि यति मिनट भनेर छुट्याएको हुँदैन। उहाँहरूकोमा पनि सबै यति घन्टामा सबै गर्ने भनेर छुट्याएको हुन्छ। तपाईँहरूको यहाँनिर पनि त्यस्तै खालको प्याटर्न हामीले देख्न सक्छौँ। यसको लागि नेपाली टाइप यति मिनटमा सक्नुपर्ने, इङ्ग्लिस टाइप यति मिनटमा सक्नुपर्ने भन्दा पनि टोटल 1 घन्टा 30 मिनटमा नेपाली इङ्ग्लिस सबै कुराकानी सकिने भन्ने अर्थ लाग्छ यो प्याटर्नमा हेर्दाखेरि हामीले। त्यही भएर तपाईँहरूले चाहिँ यो गर्दै जाँदाखेरि आफूले त्यही अनुसारले चाहिँ गर्न पाउनु भयो है। 1.5 घन्टाको समय अवधिभित्रमा सबै चिजलाई चाहिँ मिलाएर गर्न पाउनु भयो। अब कहिलेकाहीँ यहाँ मैले बोलेको कुराहरू एक शब्द शब्दमा खेल्नुहोस् मित्रहरू। कहिलेकाहीँ हामीलाई के भनिदिन पनि सक्नुहुन्छ भन्दाखेरि यो प्रिन्ट गर्ने ठाउँमा चाहिँ यस्तो खालको मिस्टेक भएछ, कोलम एउटै भएछ, त्यही भएर यस्तो होइन है भनेर कहिलेकाहीँ आउन पनि सक्छ। त्यही भएर तपाईँहरूले आफ्नो साइडबाट चाहिँ जहिले पनि प्रिपेयर भएर बस्नुहोस्। हाम्रो लोकसेवाको प्याटर्न के छ भन्दाखेरि नर्मल्ली नेपाली टाइपिङको लागि भिन्दै टाइमिङ, इङ्ग्लिस टाइपिङको लागि भिन्दै टाइमिङ छुट्याइएको हुन्छ। तपाईँहरूलाई मैले अहिलेसम्म ट्रेन गराउने बेलामा त्यही अनुसार ट्रेन गराएको पनि छु। यदि त्यस्तो आएछ भने पनि तपाईँहरू त्यसको लागि पनि प्रिपेयर हुनुहोला। एकैचोटि दियो हामीलाई राम्रै भइगयो, कुरै सकिगयो होइन। नदिएको खण्डमा पनि हामीले जुन तरिकाले चाहिँ टाइपिङहरू गरिराखेको हुन्छ, 5 मिनटको समयमा, 10 मिनटको समयमा भनेर छुट्याएका छौँ, त्यही अनुसारले चाहिँ तपाईँहरूले चाहिँ छुट्याइराख्नु होला। 5 मिनट्सको टाइमभित्रमा म नेपाली टाइपिङ सकाउँछु, 5 मिनट्सको टाइमभित्रमा म इङ्ग्लिस टाइपिङ सकाउँछु भनेर पनि माइन्डसेट चाहिँ गराइराख्नु होला। यहाँ एकै ठाउँमा देखाए पनि है, कहिलेकाहीँ तपाईँहरूलाई यहाँ देखाउँदै गर्दाखेरि पनि त्यस्तो हुनसक्छ। त्यो भयो भने पनि तपाईँहरू आत्तिनु भएन, ए यो कुराकानी त हामी पहिल्यै प्रिपेयर छौँ, दियो सबै 1.5 घन्टामा दिनु भयो गर्नुहोस् भनिदिनु भयो भने प्रब्लम भएन। नभएको केसमा पनि तपाईँहरू त्यसरी जान सक्नुहुन्छ। अब देवनागरिक टाइपिङको कुराकानी भनिरहँदाखेरि हामीले नर्मल्ली प्रीतिलाई अनि रोमनाइज युनिकोडलाई, ट्रेडिसनल युनिकोडहरूलाई लिइराखेका हुन्छौँ। तपाईँहरूले यसमा टाइप गर्दै जाँदाखेरि चाहिँ रोमनाइज प्रीति अथवा ट्रेडिसनलहरूको युज गर्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई प्रायः जस्तो सधैँ भनिराखेकै हुन्छु, रोमनाइज गरेर जानुभयो भने राम्रो है। प्रायः जस्तो ठाउँमा रोमनाइज युज गराइराखेको हुन्छ, रोमनाइजबाट जानुभयो भने पनि राम्रै हुन्छ। अब इङ्ग्लिस टाइपको लागि समस्या भएन। हार्डवेयर मेन्टेनेन्सको कुराकानी आउँछ। हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटको कुराकानी गर्दाखेरि हामीले सबै चिज अहिले मैले तपाईँहरूलाई एउटा के पनि अनुरोध गर्छु भन्दाखेरि हामीसँग जोडिनु भएको साथीहरू है, अब फिजिकलमा पनि हुनुहुन्छ, यहीँनिर पनि उपस्थित हुनुहुन्छ, सँगसँगै अनलाइनमा पनि उपस्थित हुनुहुन्छ। मैले तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भनेदेखि तपाईँहरूको इक्जाम सेन्टर भनेको काठमाडौँ नै हो। तपाईँहरूको टाइमिङ भनेको अब धेरै छैन है, लगभग 10 दिन जस्तो बाँकी छ, 10-11 दिन बाँकी छ। मिल्छ भने है, सकेसम्म मिल्छ भने भन्दा पनि मिलाउनुहोस् भन्न चाहन्छु म यहाँनिर तपाईँहरूलाई। सकेसम्म तपाईँहरू डिआइटीमै आउनुहोस् भन्छु मैले है, फिजिकलै यहीँनिर आउनुहोस् भन्छु। किन त्यसो भनेको भन्नुहुन्छ भनेदेखि तपाईँहरूको टाइम लिमिट अलिक कम छ। मैले तपाईँहरूको अनलाइनबाट पनि मजाले भ्याउँछु, मलाई समस्याको विषय रहेन यो भ्याउनको लागि। तर तपाईँहरू यदि यहाँनिर आइदिनु भयो भने मलाई के सहज हुन्छ भन्दा, म भनेको डिआइटीमा बिहानदेखि फुल टाइम बेलुकासम्म पनि एभाइलेबल हुन सक्छु तपाईँहरूको लागि केही दिनको लागि। म सधैँभरि एभाइलेबल नभए पनि अहिले तपाईँहरूको इक्जाम भएको कारणले बिहानको 6 बजेदेखि बेलुकाको 6 बजेसम्म म यहाँ बस्न म तयार छु। त्यही भएर तपाईँहरू पनि तयार हुनु पर्यो, तपाईँहरूको झन् इक्जाम छ। र त्यो हुँदै गर्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि प्रत्येक टपिकलाई ग्याप लिँदै पढ्दै, ग्याप लिँदै पढ्दै हामी घरमा बस्यौँ, अनलाइन मात्र बस्यौँ भने स्पेसिफिक टाइममा मात्रै पढ्छौँ, 2 घन्टा पढ्यौँ सक्यो नि त। त्यो कारणले गर्दा तपाईँहरू यहीँ आउनुभयो भने मैले तपाईँहरूलाई के गर्न सक्छु, टक्क लाएर एउटा टास्क दिन्छु, यो टपिक हेर्नुहोस् है। हार्डवेयर मेन्टेनेन्सको एसेम्बल गर्न जान्नुपर्छ तपाईँहरूले, कम्प्युटर खोलेर कम्प्युटरका पार्ट पूर्जा जोड्न जान्नुपर्छ। यस्तो खालको हार्डवेयर मेन्टेनेन्समा पहिला एक दुई ठाउँमा सोधिएको छ। अस्ति नै भर्खर पनि यहीँ सिभिल हस्पिटलको इक्जाम हुँदाखेरि त्यहाँ पनि हार्डवेयर मेन्टेनेन्सको थियो, त्यहाँनिर पुरै कम्प्युटर खोलेर एक एकवटा पार्टलाई जोड्न लगाइएको थियो है। त्यही भएर त्यो त्यहाँ नहोला भन्नु पर्दैन, त्यहाँ पनि हुनसक्छ। हामीले आफूलाई आउने खालका क्वेसनहरू सबै हेर्छौँ हामी है। ट्रबल सुटमा के के गर्ने, प्रिन्टर कसरी जोड्नेदेखि लिएर प्रिन्टर कसरी चलाउनेदेखि लिएर हार्डवेयरको कुराहरूमा हार्ड डिस्कहरू कसरी म्यानेज, सब कुरा म तपाईँहरूलाई सिकाउँछु। सबै चिज हामी हेर्छौँ पनि है। अनि अपरेटिङ सिस्टमको पनि त्यही अनुसारका प्रश्नहरू के के आउँछन् अपरेटिङ सिस्टमका है, त्यही अनुसारले हामी यतातिर पनि हेर्छौँ। र अपरेटिङ सिस्टममा चाहिँ तपाईँहरूले डसको कुराकानीहरूलाई धेरै फोकस गर्नुपर्ने हुन्छ, डसको चिजहरू हेर्नुपर्ने हुन्छ। नेटवर्किङमा केबलिङ गर्ने कुराहरू तपाईँहरूलाई मैले क्लासमा पनि पढाइसकेको छु है। 12 36 36 12 भन्ने फर्मुला होइन, एउटा हाम्रो चाहिँ प्यारालाल र क्रस होइन, प्यारालाल र क्रस कम्बिनेसनको केबलिङ गर्ने, केबलिङ कसरी गर्ने, RJ45 चाहिँ ट्विस्टेड पेयर केबलमा कसरी जोड्ने, यो तपाईँहरूलाई धेरै ठाउँमा पहिला सोधिसकिएका प्रश्न हुन् यिनीहरू पनि नेटवर्किङमा। यो तपाईँहरूले पानी पार्नुपर्छ एकै सर्टमा। त्यो RJ45लाई चाहिँ केबल, ट्विस्टेड पेयर केबल, त्यो सबै चिज हामीसँग यहाँ उपलब्ध छ। RJ45 पनि हुन्छ, केबल पनि हुन्छ, क्ल्याम्पर पनि हुन्छ। तपाईँहरूले घरमा गर्दै जाँदा त्यो सबै चिज जुटाउन गाह्रो हुन्छ है। यहाँ आउनुभयो भनेदेखि सर र हामी सँगै बसेर 10 दिन त हो, 10 दिनपछि तपाईँहरू आफ्नो काममा लाग्नुहोस्, आफ्नो ड्युटी लाग्नुहोस्, प्रब्लम भएन। त्यही भएर सकेसम्म, किनकि तपाईँहरूको एक्जाम सेन्टरै यहाँ भएको कारणले बिदा लिनुहोस्, बिदा मिलाउनुहोस्। र मैले बारम्बार भनिराखेको छु, नेपाल राष्ट्र बैङ्कको जब निजामतीको फिफ्थ लेभल गरेको साथीहरूको चोइसमा पनि पर्छ, किनकि यहाँनिर फ्यासिलिटिजको कुराकानीदेखि लिएर पैसा भनेको पैसै हो लास्टमा होइन, त्यो पनि राम्रो पेमेन्ट हुन्छ होइन, राम्रो स्यालेरी हुन्छ र एउटा रिपुटेड संस्था पनि हो नेपाल राष्ट्र बैङ्क। त्यो भन्दै गर्दा निजामती होइन भन्न खोजिएको होइन, त्यो पनि रिपुटेडै हो। तर धेरैजनाको चाहिँ यहाँ चाहना हुन्छ। त्यही भएर तपाईँहरूले आफू अहिले जहाँ जेमा जब गरिराख्नु भएको छ भने पनि बिरामी बनिदिनुहोस् भन्छु मैले है। यो 10 दिनको समय जुन छ तपाईँहरू त्यहाँनिर लिभ गर्नुहोस् होइन। अब विदाउट पे हुन्छ कि पे लिभ हुन्छ, कसरी हुन्छ मिलाउनुहोस् भन्न चाहेँ मैले यहाँनिर आएर। अनि वर्डको कुराकानी, वर्डमा तपाईँहरूलाई प्रब्लम पर्दैन, सक्नुहुन्छ। वर्ड भनेको नर्मल चलाइराख्नु भएको छ। एक्सलमा अलिअलि प्रब्लम पर्न सक्छ। एक्सलमा कस्तो खालका प्रश्न आउँछन्, हामी एक्सलको मेन मेनवाला प्रश्नहरूलाई हेरिहाल्छौँ। डाटाबेसमा अलिअलि प्रब्लम आउन सक्छ तपाईँहरूलाई, डाटाबेस हेरिहाल्छौँ। पावर पोइन्ट तपाईँहरूले सकिहाल्नुहुन्छ, प्रब्लम हुँदैन। वेब टेक्नोलोजीमा तपाईँहरूलाई थोरै यसमा जाभा स्क्रिप्ट पनि राखेको कारणले गर्दा जेएसको कुराहरूले अलिअलि प्रब्लम गराउन सक्छ, त्यसलाई पनि हामी हेरिहाल्छौँ। जेएसलाई कसरी ट्याकल गर्ने, सँगसँगै अलिअलि सिएसएसको कुराहरू पनि छ। मेन फोकस गराएर मैले तपाईँहरूलाई क्लासमा जति देखाउँछु त्यतिलाई दुई तिनचोटि गरिदिनुहोस्, बास पुग्यो मलाई त्यस पछाडि है। त्यति कुरालाई फोकस गर्नुहोस्। मैले जे जे पढाउँछु त्यो, किनकि तपाईँहरूले अहिले आफ्नै सुरतालमा यो हेर्न लाग्नुभयो भने तपाईँहरू अल्झेर बस्नुहुन्छ एउटै टपिकमा, हामीसँग टाइम छैन है। त्यही भएर म तपाईँहरूलाई फेरि पनि आग्रह गर्छु, सकेसम्म डिआइटीमा बिहानदेखि बेलुका, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म दिउँसो यसो बाहिर एकछिन निक्लेर ट्याक्क चना अन्डा खाने, झ्याप्प लाएर फेरि पढ्न सुरु गर्ने, त्यसरी ग्याप राख्दै राख्दै गऱ्यौँ भने हामी दिनमा दुई तिनचोटिसम्म पढ्छौँ। फिजिकलमा हुने साथीहरू है, अनलाइनमा हुने साथीहरूको हाम्रो बिहानको एउटा टाइम क्लास हुन्छ, त्यस पछाडि भनेको फेरि हामी भोलिपल्ट बिहान भेट्छौँ होइन। त्यही भएर तपाईँहरू मिल्छ भने सकेसम्म मिलाउनुहोस् भन्न चाहेँ फेरि पनि है। सकेसम्म रिकर्डेड भिडियो त हुन्छ होइन, रिकर्डेड भिडियो भए पनि तपाईँहरू यहीँ आएको जस्तो मजा हुँदैन क्या। त्यही भएर सकेसम्म यहीँ आउनुहोस्, होइन गाह्रै छ भन्नुहुन्छ भने त्यही अनुसारले अनलाइनबाट गर्दाखेरि पनि हुन्छ, तर प्रायोरिटी चाहिँ यहीँ आउनेमा राख्नु होला। यो भयो हाम्रो सिलेबसको कुराकानीमा यो यो टपिक आउँदो रहेछ, यो यो तरिकाले जानु पर्दो रहेछ, यसरी प्रिपेयर हुनु पर्दो रहेछ भन्ने कुराकानीमा। अब मैले यहाँनिर तपाईँहरूलाई सबैभन्दा सुरु है, सबभन्दा धेरै मार्क्स भएको ठाउँबाट म सुरु गर्न चाहेँ तपाईँहरूलाई। सबभन्दा धेरै मार्क्स भनेको हाम्रो वर्ड प्रोसेसिङबाट रहेछ है। वर्ड प्रोसेसिङ हामी लगभग 1.5 दिन जतिमा सिद्ध्याउँछौँ है, त्यसमा हामी धेरै टाइम लगाउँदैनौँ। यो छोटो छ, सजिलो छ। मैले तपाईँहरूलाई के के भन्दै गरेको हुन्छु त्यो त्यो कुरालाई फोकस गर्नुहोस्, त्योभन्दा अरू एक्स्ट्रा एक्स्ट्रातिर दिमाग लाउनै पर्दैन तपाईँहरूले है। मैले जति पढाएको हुन्छु यो क्लासमा त्यति चिजलाई मात्रै हेरिदिनु भयो भने पुगिहाल्छ है। तपाईँहरूले अरू दायाँ बायाँ के होला, कसो होला, कहाँबाट के सोध्ला भनेर टाउको दुखाउनु पर्दैन। मैले जति भन्दैछु त्यसलाई मात्र फोकस गर्नु भन्न चाहेँ फेरि पनि है। ल, अब हामी यहाँनिरबाट गएर सबभन्दा पहिला वर्डमा अब धेरैजना साथीहरू अहिले राष्ट्र ब्याङ्कमा नाम निकाल्ने साथीहरू जब होल्डरै हुनुहुन्छ, वर्ड चलाइराख्नु भएको छ। वर्डको प्र्याक्टिकलको लागि त्यति धेरै तपाईँहरूलाई समस्या छैन, थाहा छ मलाई। त्यही भएर म अलिकति फास्ट ट्र्याकमा जान्छु र फास्ट ट्र्याक भन्दै गर्दाखेरि मैले यो भिडियो सबै रेकर्ड गरेको हुन्छु, सबै तपाईँहरूले हेर्न मिलिहाल्छ, पछि पोस्ट गर्दै हेर्नुहोला है। हामीले सबै जान्नु पनि पर्छ, गरेर मात्र पनि हुँदैन।
र मैले तपाईँहरूलाई के जानकारी गराएँ भन्दा अहिले मैले तपाईँहरूलाई मसँग यहाँ अफिसको कुराकानी गर्दा अफिस 365 पनि छ, प्लस मसँग अफिस 2007 पनि छ है, दुइटै चिज मसँग यहाँ उपलब्ध छ। तैपनि मैले अहिले तपाईँहरूलाई यहाँ अफिस 7 मा देखाइराखेको छु। तपाईँहरूले आफ्नो घरमा चाहिँ अफिस 10, 16 अथवा 365 वाला युज गर्नुहोला घरमा प्र्याक्टिस गर्ने बेलामा। किन भन्दा तपाईँहरूलाई दुइटैको एउटा इन्टरफेसको जानकारी हुन्छ, सहज हुन्छ पछिको लागि है। त्यही भएर तपाईँहरूले त्यही अनुसारले अगाडि बढ्नु भयो भने तपाईँहरूलाई सहज बनाउँछ, त्यो गर्नु होला है। तपाईँहरूले आफ्नो घरमा लेटेस्टवालै राख्नुहोस्। मैले तपाईँहरूलाई यहाँ 2007बाट दिन्छु, तपाईँहरूलाई इक्जाममा जुन आए पनि सकोस् है, गाह्रो नहोस्। तपाईँहरूले 7 देखाए पनि ए मैले हेरिसकेकै हो, मैले 16 देखाए पनि 10 देखाए पनि हेरिसकेकै हो भन्ने चाहिँ फिल जानु पर्यो, कन्फिडेन्ट गिर्नु भएन है। र अब म यतातिर जान्छु। अहिले तपाईँहरूको नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङ भन्ने जुन चिज छ नि, नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङ जसको छैन, मेरो एकदमै अवस्था नाजुक छ हौ इङ्ग्लिस टाइपिङ र नेपाली टाइपिङको भने पनि टेन्सन नलिनुहोस् है। यो इक्जाममा तपाईँहरूले त्यसको टेन्सनै लिनु पर्दैन। र तपाईँहरूलाई मैले भनिसकेँ, यदि भिन्दा भिन्दै टाइम दिन्छ हैन, भिन्दा भिन्दै टाइम दिन्छ भनेदेखि तपाईँहरूले त यो त्यही टाइममा गर्नै पर्यो। यदि एकै मुष्टमा दिएको छ भने जो जसको टाइपिङ खतरा छ, टाइपिङ खतरा हुनेहरूले पङ्क्चुएसनमा पनि ध्यान दिनु होला। टाइपिङ गर्दाखेरि वर्डहरू करेक्ट हान्न ट्राई गर्ने है, करेक्ट हानेर ट्राई गरेर जाने, नेपाली र इङ्ग्लिस सिध्याइदिइहाल्ने फास्ट टाइपिङ भएको साथीहरूले। अब होइन मेरो टाइपिङसँग अलिकति झगडै परेको छ भन्ने साथीहरूले चाहिँ यसलाई पछि टच गर्नुहोस्, यदि एउटै समयमा दियो भने। यो एउटा टेक्निक हो तपाईँहरूको लागि है। यदि तपाईँहरूको इङ्ग्लिस टाइप नेपाली टाइप राम्रो छ, एकदम स्मुथमा छ, मलाई गाह्रो पर्दैन, मैले गरिराखेकै चिज हो, म सक्छु मजाले टाइम फ्रेममा 5 मिनट्सभित्र म भ्याइदिन्छु होइन, यो 5 मिनट्समा यो भ्याइदिन्छु, यो 5 मिनट्समा यो भ्याइदिन्छु म। तर यो भन्दै गर्दा तपाईँलाई यो होलसेलमा दियो भने चाहिँ तपाईँहरूले वर्डहरू पनि मिस्टेक हान्नु भएन। अब चाहिँ सबै करेक्ट वर्ड हान्नु पर्यो, मिस्टेक वर्डै हान्न नहान्ने, एउटै पनि नहान्ने मिस्टेक वर्ड है। यस्तो खालको केसमा हामी सिनेरियो अनुसारले त्यहाँनिर स्ट्राटेजी बनाउँछौँ जहिले पनि इक्जाममा। कस्तो सिनेरियो छ तपाईँहरूको सिलेबसमा, त्यो अनुसारले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। यदि यो वाला सिनेरियोमा आयो भने वर्डहरूलाई पनि ध्यान दिनु पर्यो तपाईँहरूले है, करेक्ट वर्ड हान्दै जानु पर्यो, सबै भ्याउने। Nepali type English type first नै गर्नु भन्छु टाइपिङ राम्रो हुने साथीहरूले चाहिँ। अब टाइपिङ अलि मेरो कमजोर छ भन्नुहुन्छ भने आफ्नो इजी इजी टपिकबाट सुरु गर्ने जहिले पनि। कसैलाई वर्ड मन पर्ला, कसैलाई पावर पोइन्ट मन पर्ला, कसैलाई एक्सेल मन पर्ला होइन, त्यो अनुसारले जानु। तपाईँलाई कुन चाहिँ फेमिलियर छ, मलाई कुन चाहिँ कन्फिडेन्ट छ त्योबाट, किनकि कन्फिडेन्टवालाबाट जानुभयो भने तपाईँको भित्रको इनर्जी यत्तिकै बुस्ट हुन्छ, मिल्दै जान्छ। सुरुमा गाह्रो गरिदिनु भयो भने त्यसले गर्दा अरू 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 पनि बिगार्दै जान्छ। त्यही भएर त्यो चिजलाई पनि दिमागमा मनन गर्नु होला यहाँनिर। अब हामी यतैतिर जाउँ है त साथीहरू। जस्तै यहाँनिर जाँदाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा एमएस वर्डमा, एमएस वर्ड खोल्ने बित्तिकै अझ म तपाईँहरूलाई थोरै, धेरैजनालाई त थाहा छँदैछ, एक्सपिरियन्स पनि छ कतिजनालाई प्र्याक्टिकलको यहाँनिर, त्यही पनि मैले नयाँ पनि हुनुहुन्छ साथीहरू एक दुईजना भर्खरै फर्स्ट टाइम नाम निकाल्नु भएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि मैले थोरै एउटा इन्भाइरोमेन्ट कस्तो हुन्छ भनेर जानकारी गराउन चाहेँ। यहाँनिर तपाईँहरूको के हुन्छ, सबभन्दा पहिला सुरुमा जाने बित्तिकै हाम्रो रोल नम्बर वाइज त्यहाँनिर कम्प्युटरको सङ्ख्या अनुसारले बोलाउनुहुन्छ र तपाईँहरूले कहिले पनि आफूलाई मन लागेको कम्प्युटर डाइरेक्ट त्यही कम्प्युटरमा गएर बस्न पाउन मिल्दैन प्राय जस्तो है। तपाईँहरूलाई के गराउनुहुन्छ, एउटा गोला प्रथा गराउनुहुन्छ। गोला प्रथाबाट चाहिँ तपाईँहरूलाई नम्बर चुज गराउन लाउनुहुन्छ। कम्प्युटरमा नम्बरहरू लेखिएको हुन्छ, त्यो नम्बर अनुसारले तपाईँहरूले गोला प्रथामा आफ्नो कुन चाहिँ नम्बर आयो त्यो कम्प्युटरमा गएर बस्नुपर्ने हुन्छ। र तपाईँहरूलाई जहिले पनि फोल्डर बनाउन लाउनुहुन्छ। सुरुमा एउटा फोल्डर बनाउनुहोस्। अब कुनै एउटा लोकेसन भन्नुहुन्छ, कहिले डेस्कटप भन्नुहोला, कहिले my document अथवा कुनै एउटा ड्राइभ भन्नुहोला। त्यहाँको इन्स्ट्रक्सन तपाईँहरूले ध्यान दिएर सुन्ने र आफूलाई कुनै ठाउँमा कुनै चिजमा डाउट लागेको छ, जस्तै के कुरामा अहिले त अब हाम्रो टाइम लिमिट छैन, कहिलेकाहीँ के हुन्छ 5 मिनटको टाइम हुन्छ अनि त्यस पछाडि गएर चाहिँ सबै टाइप गरेर भ्याइयो, मिलाउन पनि भ्याइयो, फेरि रिपिट टाइप गर्दाखेरि कहिलेकाहीँ कुनै ठाउँमा रिपिट टाइप गर्नुहोस् भनेको हुन्छ, कुनै ठाउँमा रिपिट टाइप गर्नु पर्दैन भने हो। यस्ता यस्ता खालका झिना मसिना कुराहरू पहिल्यै क्लियर हुने, त्यहाँ सोध्ने, त्यहाँनिर बस्दै गर्दाखेरि कस्तो तरिकाले चाहिँ माथिबाट फ्लो भएको छ, कस्तो आदेश भएको छ, त्यही अनुसारले तपाईँहरूलाई गाइडलाइन गरिदिनुहुन्छ। र आफूलाई डाउट लागेको कुरा पहिल्यै क्लियर हुने, सर मेरो चाहिँ यस्तो यस्तो छ, यो 1.5 घन्टामा चाहिँ मैले नेपाली टाइप इङ्ग्लिस टाइप सबै गरेर जहाँबाट सुरु गर्न पनि पाउने हो, जे त्यो त्यस्तो कुराहरू चाहिँ त्यो माथिबाटै जे अनुसारले भनेको हुन्छ त्यो अनुसारले उहाँहरूले गरिराख्नु भएको हुन्छ। हामीलाई जस्तो तरिकाले भयो भने हामी त्यो अनुसारले प्रिपेयर भएर बस्ने र त्यहाँ पहिला सोधेर सबै चिज क्लियर भएर मात्रै काम सुरु गर्ने। जहिले पनि आफ्नै भित्र मनमा यो होला त्यो होला, तपाईँको होलाले काम गर्दैन पछि बिग्रेपछि। त्यही भएर पहिले क्लियर हुनुहोस् होइन। त्यहाँ जो बस्नुहुन्छ सर म्यामहरू उहाँहरूसँग मजाले क्लियर भएर ल यस्तो है भनेर आफू क्लियर हुँदै काम गर्नुहोस्। कहिले पनि डाउटमा बसेर केही पनि नगर्नु होला इक्जामको बेलामा। डाउट बस्नु भनेको त्यो खतरनाक हो तपाईँहरूको लागि है, त्यो एकदम क्लियर हुनुहोस्। अब यहाँनिर तपाईँहरूलाई प्रायः जस्तो आफ्नो नाम रोल नम्बर लेख्न लगाउनुहुन्छ। रोल नम्बर कुनै एउटा छ भने एउटा रोल नम्बर राखिदिनु पर्यो। अनि त्यस पछाडि तपाईँहरूलाई यहाँनिर फाइल बनाउन लाउनुहुन्छ। वर्डको लागि एउटा फाइल, एक्सेलको लागि एउटा फाइल, अनि अपरेटिङ सिस्टमको लागि एउटा फाइल, यसरी फाइल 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 बनाउन लगाउनुहुन्छ। त्यसको लागि तपाईँहरूले फाइल बनाउन सकिहाल्नुहुन्छ। नर्मल्ली न्यू गर्नु पर्यो, न्यू गरेर यहाँबाट वर्डको फाइल बनाउनु पर्यो भने माइक्रोसफ्ट वर्ड गर्नु पर्यो। नेपाली टाइपिङको लागि नेपाली टाइप भनेर यसरी फाइल बनाउन लाउनुहुन्छ। इङ्ग्लिस टाइपको लागि इङ्ग्लिस टाइप भनेर फाइल बनाउन लाउनुहुन्छ। अब कहिलेकाहीँ वर्डको क्वेसनमा इङ्ग्लिस टाइपमा जे कुरा लेखिएको छ, टाइप गरेको छ, त्यसलाई कपी गरेर पेस्ट गर्नुहोस् भनेको हुन्छ। त्यो बेलामा अघिको रुल लागु भएन। फेरि वर्डको पहिला गर्नुभन्दा पहिला त्यहाँ टेक्स्ट रहेछ, इङ्ग्लिसमा हामीले जुन टाइपिङ गर्नु भनेको छ त्यही टेक्स्ट रहेछ भन्दा फेरि डकुमेन्ट चाहियो नि त, पहिला इङ्ग्लिस टाइप गर्नै पर्यो फेरि त्यो बेलामा चाहिँ। त्यही भएर त्यस्तो चिजलाई पनि ध्यान दिनु पर्यो तपाईँहरूले गर्दै जाने क्रममा है। अब यहाँ नेपाली टाइपिङको लागि एउटा बनाउनु भयो, अनि इङ्ग्लिसको लागि एउटा। अब मानौ कहिले काहीँ जे पनि हुनसक्छ है। यहाँ राइट क्लिक गर्दा न्यू गर्दा वर्ड एक्सलै छैन अरे, ल सर्टकटमा यहाँबाट बनाउनु भनेर देखाएको थियो सरले क्लासमा, यहाँ हेर्दा छैन, यस्तो हुनसक्छ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, तपाईँहरूलाई साना झिना मसिना कुरा आउँछन्, त्यही पनि मैले भनिराखेको छु। यसलाई कपी गर्नु पर्यो एड्रेस बारमा र वर्ड खोल्नु पर्यो। डाइरेक्ट वर्ड खोल्नलाई विन वर्ड गर्छौँ, इन्टर गर्छौँ, वर्ड खोलिन्छ। अब यसलाई सेभ गर्नु पर्यो। सेभ गरिरहँदाखेरि यो माथि एड्रेस बारमा क्लिक गरेर पेस्ट गर्ने, अघि हामीले कपी गरेको लोकेसन पेस्ट गर्ने, इन्टर गर्नु, त्यही फोल्डरमा पुग्यो क्या। अब हो यो फोल्डरमा गएर अब हामीलाई वर्ड एप्लिकेसनको फाइल बनाउनु छ भने यहाँ वर्ड एप्लिकेसन भनेर लेख्नु पर्यो, सेभ गर्नु पर्यो। अब सबभन्दा सुरुमा जहिले पनि फाइल हामीले यसरी फोल्डर बनाएर सेभ गर्न लगाउनुहुन्छ तपाईँहरूलाई, त्यही भएर यो पद्धति थाहा हुनु पर्यो। ए पहिला फाइल यसरी बनाउनु पर्दो रहेछ, थाहा हुनुपर्ने कुरा तपाईँहरूलाई। अब यो फाइल बनिसकेपछि तपाईँहरूले फेरि वर्ड खोलेर काम गर्ने होइन, यो इङ्ग्लिस टाइपको लागि यसैलाई डबल क्लिक गरेर खोल्नु पर्यो, नेपाली टाइपलाई यसलाई डबल क्लिक गरेर खोल्ने, वर्ड एप्लिकेसनलाई यसैलाई डबल क्लिक गरेर खोल्नु पर्यो। अब तपाईँहरूले एउटा थाहा पाउनु पर्ने चिज, टिप्स एन्ड ट्रिक्स नबिर्सनु पर्ने चिजमा है यिनीहरू भनेको एउटा कुरा जहिले पनि के ध्यानमा राख्नुहोस् भन्दाखेरि टाइपिङ गर्नुभन्दा पहिला तपाईँहरूलाई कम्प्युटर चेक गर्नुहोस् भनेर भन्नुहुन्छ। कम्प्युटर जहिले चेक गर्नु होला। किबोर्ड तपाईँहरूको जब स्टार्ट गरिदिनुहुन्छ नि, मेरो किबोर्डको यो किनै थिचेन सर भनेर म्याम भनेर त्यतिखेर भनेर भएन, सुरुमै हेर्नु पर्यो किबोर्ड मेरो सबै की काम गर्छ कि गर्दैन, माउसको मेरो लेफ्ट राइट के क्लिकले काम गर्छ कि गर्दैन, जाने बित्तिकै हेर्ने काम तपाईँहरूलाई त्यहाँ भन्नु त हुन्छ, चेक गर्नुहोस् है मित्रहरू, सबै कम्प्युटर चेक गर्नुहोस् भनेर सिकाउनु त हुन्छ। त्यो भन्दै गर्दाखेरि तपाईँहरूले त्यो पनि याद चाहिँ गर्नु पर्यो, ए मेरो किबोर्डको की थाहा छ कि थाहा छैन नि। नर्मल तपाईँहरूले के गर्न सक्नुहुन्छ, the quick brown फक्सवाला छ नि त, quick brown fox jumps over the lazy डगवाला होइन, यो वाला सेन्टेन्स टाइप गर्ने बित्तिकै हाम्रो किबोर्डको कीहरू ठिक छ कि छैन थाहा भइहाल्छ। यसमा एदेखि जेडसम्मको अक्षर आइहाल्छ, यो टाइप गरेर हेरिहाल्ने। अनि त्यस्तै गरी गएर फन्टहरू आफूले चलाउने फन्टहरू इन्स्टल छ कि छैन, तपाईँले के फन्टमा काम गर्ने हो होइन, नेपाली टाइप गर्दा कुन फन्ट युज गर्नुहुन्छ, इङ्ग्लिस टाइप गर्दा कुन फन्ट युज छ, त्यो हाम्रो सिस्टममा इन्स्टल भएको छ कि छैन। प्राय जस्तो सबै रेडी हुन्छ, तर कहिले काहीँ होइन, कहिले काहीँ जे पनि हुनसक्छ, त्यो जे पनि हुनेबाट चाहिँ जोगिनु पर्यो तपाईँहरू है। त्यही भएर त्यो चिज बनेको छ कि छैन त्यो पनि हेर्नुहोस्, एउटा हेर्नुपर्ने कुरा कहाँनिर। अब त्यो भइसकेपछि मेरो फन्टको कुरा पनि छ, मैले किबोर्डको की पनि मेरो काम गर्छ, माउस क्लिकले पनि काम गर्छ भनेपछि अब वर्डमा जानुहोस्।
वर्डमा काम गर्दा गर्दै तपाईँहरूले मैले भनिसकेँ जहिले पनि कन्ट्रोल एस थिच्ने बानी गर्नै पर्यो। अलिकति टाइप गरेपछि कन्ट्रोल एस थिच्ने बानी हात त्यहाँनिर पुग्नै पर्यो। त्यो सँगसँगै तपाईँहरूले एउटा मिलाउनु पर्ने सेटिङहरू वर्ड अप्सनमा गइहाल्ने। वर्ड अप्सनमा गएर यहाँ सेभ भन्ने छ, सेभको अटो रिकभरीमा 1 मिनट गर्नुहोस्। कहिले काहीँ कथम कदाचित झ्याप्पै बत्ती गयो रे, हामीले सेभ त गरेका छौँ, भए पनि बत्ती गयो भने रिकभर गर्ने पनि अप्सन हुन्छ। एक एक मिनटमै चाहिँ रिकभर गराउने है भन्ने सेटिङ चाहिँ यो इनेबल गरेर राख्नुहोस् तपाईँहरूले जहिले पनि। अनि तपाईँहरूले यहाँनिर गएर एडभान्समा कहिले काहीँ युनिट्सहरू क्वेसनहरू सेट गर्दै गर्दा सिएममा राख्नुहोस्, इन्चमा राख्नुहोस्। तपाईँहरूले मेन्युली टाइप गर्न मिल्छ, 1 सिएम भनेर लेख्न मिल्छ, तर सिएम सिएम भएको बेलामा यहाँबाट आफूलाई युनिट्सहरू पनि त्यही अनुसारले क्वेसन अनुसारले मिलाएर राख्नुभयो भने राम्रो होइन। त्यस्तो छ भने बाई डिफल्ट इन्चै हुन्छ, यो ठाउँमा छ मात्रै भन्न खोजेको मैले तपाईँहरूलाई। अनि अर्को कुराकानी तपाईँहरूले यो प्रुफिङको अटो करेक्ट अप्सन भ्याएसम्म मिलेसम्म नेपाली टाइप गर्ने बेलामा यसलाई हटाइदिनुहोस्, नेपाली टाइपको बेलामा हटाइदिनुहोस् भने इङ्ग्लिस टाइपको बेलामा चाहिँ यसलाई टिक गरिदिनुहोस्। यो तपाईँहरूले छुटाउन नहुने चिज है, ध्यानमा राख्नुपर्ने चिज, यो याद गर्नु पर्यो तपाईँहरूले सेटिङको कुराकानी गरिरहँदाखेरि। यति कुराकानी मिलाउनु भयो भनेदेखि तपाईँहरूको एक लेभलको अगाडिको भाग मिल्यो है, अगाडिको पोर्सन्स मिल्यो। अब यति थाहा पाइसके पछाडि अब हामीलाई चाहिँ यहाँबाट सोध्ने प्रश्नहरूमा जान्छौँ। अब हामीलाई वर्डमा चाहिँ के के खालका क्वेसनहरू चाहिँ सोध्छ त। अब हामीले वर्डको कुराकानी हेर्दै गर्दा राष्ट्र ब्याङ्कमा के के क्वेसनहरू आउन सक्छ त, अब हामी त्यतातिर जान्छौँ है त। अब यसमा जानुभयो भने ध्यान दिनु होला मित्रहरू, यहाँनिरबाट गएर तपाईँहरूलाई वर्डमा नर्मल साधारण वर्डको प्राय जस्तो सक्नुहुन्छ, तपाईँहरूलाई गाह्रो पर्दैन। त्यही पनि एक दुईवटा कुराहरू जस्तै पेज नम्बरको कुराहरू, हेडर फुटरको कुराहरू, त्यो कुराहरूमा झुक्किनुहुन्छ र तपाईँहरूले कहिले पनि मेनु चारेर बस्ने नगर्नुहोस्, तिन चारचोटि गर्नुहोस्, यो चिज यहाँ छ, यो चिज यहाँ छ, यो चिज यहाँ छ, थाहा हुनु पर्यो। तपाईँहरूलाई फन्ट कसरी चेन्ज गर्ने, साइज कसरी चेन्ज गर्ने, म त्यतातिर लाँदिनँ, त्यो आउँछ तपाईँहरूलाई है। बोल्ड इटालिक गर्ने आउँछ तपाईँहरूलाई, कन्ट्रोल बी कन्ट्रोल I, म त्यतातिर लाँदिनँ। अब एउटा कहिले काहीँ कोही कोहीलाई थाहा नहुन सक्छ, हामीले एउटा चिज चाहिँ तपाईँहरूलाई अलिकति मैले थोरै जानकारी गराउन चाहेँ सेलेक्सनको बारेमा। तपाईँहरूले एक्जाम दिँदै गर्दाखेरि सेलेक्सन टेक्निकहरू पनि सोध्ने गरेको हुन्छ एक्जाममा। धेरैजनालाई सेलेक्सन टेक्निक थाहा छ, तर कोही कोहीलाई थाहा नहुन सक्छ। मैले त्यही भएर सेलेक्सन टेक्निकको बारेमा लगेँ ल। तपाईँहरूलाई कहिलेकाहीँ के भनिन्छ, फर्स्टको सेन्टेन्स भन्ने शब्द हाल्छ, फर्स्टको सेन्टेन्सलाई चाहिँ फलानु फन्ट राख्नुहोस् भन्दैला रे भने सेन्टेन्स सेलेक्ट गर्दाखेरि तपाईँहरू यहाँबाट यहाँ यसो तानेर कन्ट्रोल क्लिक सक्यो है, टिपिराख्नुहोस्, जो जसलाई थाहा छैन टिप्दै जानु होला है। कन्ट्रोल क्लिक गर्यो भने सेन्टेन्स सेलेक्ट हुँदो रहेछ। अनि कुनै पनि शब्द भाषामा डबल क्लिक गर्नुभयो भने वर्ड सेलेक्ट हुँदो रहेछ, ट्रिपल क्लिक गर्नुभयो भने प्याराग्राफ सेलेक्ट हुँदो रहेछ। टाइम सेभिङ पनि हाम्रो ठुलो भूमिका हुन्छ, त्यही भएर यस्ता यस्ता कुराले तपाईँहरूको टाइमलाई सेभ गर्छ, यो थाहा पाउनु पर्ने चिज है। वर्डलाई सेलेक्ट गर्नु पर्यो, कुनै वर्ड मात्रै भन्छ क्या तपाईँहरूलाई, फलानु वर्डलाई भन्छ, कन्ट्रोल एफ गरेर त्यो वर्डमा गएर तपाईँले सेलेक्ट गरेर कहिलेकाहीँ एउटा वर्ड सेलेक्ट गर्दा यताउताको पनि जान्छ, टाइम किल हुन्छ, त्यो नहोस् भन्नलाई यो गराइएको हो। अनि अर्को चिज यसैमा तपाईँहरूले सेलेक्सन गर्ने बेलामा मानौँ तपाईँहरूलाई ग्यालरिजदेखि टेबलसम्मको वर्डलाई भनेर आउन सक्छ कहिलेकाहीँ, त्यस्तो आयो भने हामीले यहाँ कर्सर राखेर सिफ्ट थिचेर क्लिक गर्नु पर्यो है। यो नर्मल कुरा है। यसरी हामीले सिफ्ट थिचेर पनि एक्सटेन्ड गराउन सक्छौँ, आफूलाई चाहिएको डिजायर एरियासम्म सेलेक्ट गर्न सक्छौँ। यो सेलेक्सन टेक्निकमा तपाईँहरूको काम फास्ट होस् भन्नको लागि मैले जानकारी गराइदिएको हो है, यस्तो हुँदो रहेछ भनेर। ल अब यदि हाम्रो चाहिँ यो माथिको जुन छ यो हाइड भयो भने के गर्ने भनेर सोध्नु भएको छ है। यसको लागि हामीले यहीँ डबल क्लिक गर्नुभयो भने पनि यो हाइड हुन्छ, हेर्नुहोस् है। फेरि यसलाई डबल क्लिक गर्नुभयो भने यो सो हुन्छ, हाइड गर्ने सो गर्ने कुराकानीको लागि है। तपाईँहरूले चाहिँ यो देखिएन भने यहाँबाट गर्न पाइयो है, यो सो गर्ने हाइड गर्नको लागि, अथवा सर्टकट की छँदैछ है, सर्टकट की कन्ट्रोल F1 छँदैछ है। सर्टकट की बिर्सिनु भयो भने त्यहाँबाट पनि भयो, कन्ट्रोल F1 बाट पनि भयो, ठिक छ एकदम है। अब यो भयो सेलेक्सन गर्दाखेरि नर्मल्ली हामीले चलाउने चिज, अथवा यहाँ मार्जिनमा गएर एउटा फर्स्टको लाइन मात्र भन्यो भने यहीँ एरो आउँछ, क्लिक गरिहाल्ने, कहिले पनि यहाँबाट यहाँसम्म यसरी तानेर बस्ने होइन है। यहीँ डाइरेक्ट प्ल्याट क्लिक गर्नुहोस्, कुरै सक्यो है। त्यो अनुसारले गर्नु पर्यो। सेलेक्ट गर्दा यहीँ 1 2 3 गरिदिनुहोस्, सबै सेलेक्ट हुन्छ होइन। सबै सेलेक्ट गर्नु पर्यो भने कन्ट्रोल ए गरिदिनुहोस्, सबै सेलेक्ट हुन्छ। यो थाहा हुनुपर्ने चिज तपाईँहरूलाई। अर्को तपाईँहरूले एउटा सानातिना कुराहरू हेर्नुहोस् है, सानोतिनो कुराहरू बिर्सिन्छौँ क्या हामीले, त्यही भएर बिग्रिन्छ। तपाईँहरूले मानौ तपाईँहरूलाई के भनिदिन्छ भन्दा हाम्रो डकुमेन्टमा भएका तिनवटा शब्दलाई, एउटा राम, एउटा श्याम, एउटा सीता, तिनवटा शब्द छ। तिनवटा शब्दलाई बोल्ड अन्डरलाइन इटालिक गरेर टाइम्स न्यु रोमन फन्ट राख्नुहोस् भन्यो। मैले बोल्ड गरेँ, अन्डरलाइन गरेँ, इटालिक गरेँ, टाइम्स न्यु रोमन फन्ट पनि राखिदिन्छु। सरी, यस्तो ल मैले यहाँ टाइम्स न्यु रोमन। अब यो मैले गर्दै गर्दा यो तिन ठाउँमा राख्नु भनेपछि तपाईँहरूले यसलाई पनि सेलेक्ट गरेर त्यही गर्ने, यसलाई पनि सेलेक्ट गरेर त्यही गर्ने, यसलाई पनि सेलेक्ट त्यो गर्ने। यसलाई कन्ट्रोल सिफ्ट सी भनेको copy format, control plus shift plus V भनेको पेस्ट फर्मेट, अथवा फर्मेट पेन्टरमा जानुहोस् अनि सेलेक्ट गरिदिनुहोस्। हेर्नु त, एकैचोटि डबल क्लिक गर्नु भने जतिवटामा पनि सेलेक्ट गर्न मिल्छ। यस्ता यस्ता सानातिना कुरा याद गर्नु पर्यो तपाईँहरूले। अब तपाईँहरूलाई अन्डरलाइन कुराकानी गाह्रो भएन, कहिलेकाहीँ डबल अन्डरलाइन भनिदिन्छ। डबल अन्डरलाइन भनिदियो भने हामीले के गर्नु पर्यो, कन्ट्रोल सिफ्ट डी भनेर सम्झनु पर्यो, डबल अन्डरलाइन। कहिलेकाहीँ वेब अन्डरलाइन गर्नुहोस् भन्छ, वेब। कहिलेकाहीँ डटेड अन्डरलाइन गर्नुहोस् भन्छ। हो, त्यस्तो बेलामा हाम्रो अन्डरलाइनको ड्रप डाउनको क्वेसन हो है यो भनेर बुझिहाल्नु पर्यो। यहीँ डटेड अन्डरलाइन यहीँ छ, वेब अन्डरलाइन यहीँ छ। कहिलेकाहीँ नाम चाहिँ यस्तो खालको पनि छ त भन्ने जस्तो लाग्न सक्छ। त्यो लाग्ने बित्तिकै तपाईँहरू यहाँभित्र छिर्नु पर्यो। यसमा गएर क्लिक गर्नुभयो भनेदेखि तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ, त्यो चिजलाई अचिभ गर्न सक्नुहुन्छ। यो याद हुनुपर्ने चिज तपाईँहरूलाई। अब वेब अन्डरलाइनको कुराकानी, डबल अन्डरलाइनको कुराकानी यो थाहा हुनु पर्यो। अर्को यसैमा जानुभयो भनेदेखि ध्यान दिनुहोस् है साथीहरू, एकदमै तपाईँहरूलाई वर्ड ओन्ली भनेर आउँछ। अन्डरलाइन गर्नुहोस्, वर्डलाई मात्रै भन्छ। यो अन्डरलाइन गर्दा पनि वर्डलाई त अन्डरलाइन गरे हो नि भनेर हामीले धेरैले कन्ट्रोल you नै गर्छौँ। यदि क्वेसनमा वर्ड ओन्ली भन्ने शब्द आयो भने ध्यान दिनु होला मित्रहरू, वर्ड ओन्ली भन्ने शब्द आयो भने चाहिँ हामीले कन्ट्रोल प्लस सिफ्ट प्लस डब्लु भन्नेलाई सम्झनु पर्ने हुन्छ। कन्ट्रोल प्लस सिफ्ट प्लस डब्लु है, वर्ड ओन्ली भन्ने शब्द आयो भने ध्यान दिनु होला। फेरि पनि मैले जानकारी गराएँ, वर्ड ओन्ली भन्ने आउने बित्तिकै त्यो चिजमा तपाईँहरूले ध्यान दिनुपर्छ। साना साना कुराहरू है यो, एकदमै यस्तै यस्तै सोध्ने हुन्छ तपाईँहरूलाई। अर्को तपाईँहरूलाई सबस्क्रिप्ट सुपर स्क्रिप्ट गाह्रो भएन, सबस्क्रिप्ट पनि गर्न सक्नुहुन्छ, सुपर स्क्रिप्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अब जस्तै मैले control plus shift plus plus थिचेँ भने माथि जाने भइहाल्यो, control plus is equal to थिच्नु भयो भने तल आउने भइहाल्यो। यो सिम्पल कुरा भयो, म यसमा गइनँ। कहिलेकाहीँ चेन्ज केस भन्छ, चेन्ज केस भनिरहँदाखेरि तपाईँहरूले यहीँनिरबाट गएर गर्न सकिहाल्नुहुन्छ। अप्पर केस गर्नुहोस्, लोवर केस, यो तपाईँहरूको लागि गाह्रो कुरो छैन, यो पनि बुझिहाल्नुहुन्छ। अब कहिलेकाहीँ अल क्याप गर्नुहोस्, स्मल क्याप गर्नुहोस्, इन्ग्रेभ गर्नुहोस्, यो शब्दहरू आउँछ है। त्यो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, हामीले चाहिँ control plus D font dialog बक्सलाई सम्झनु पर्यो। यहाँबाट आउँछ है क्वेसन, यहाँ ध्यान दिनु होला। Control plus D font dialog box आउँछ, अथवा यहाँ फन्ट डायलग बक्स लन्चर यहाँनिर छ, यसमा थिच्ने। अब यहाँबाट आउँछ इन्ग्रेभ गर्नुहोस्, इम्बस गर्नुहोस्, आउटलाइन गर्नुहोस् भन्ने शब्दहरू याद गर्नु होला। इफेक्टवाला यहाँ छ। अल क्याप गर्नुहोस् भन्छ, स्मल क्याप गर्नुहोस् भन्छ, यहाँ छ। कन्ट्रोल सिफ्ट ए होइन, कन्ट्रोल सिफ्ट के, स्मल क्यापलाई सर्टकट कीहरू, यो थाहा हुनु पर्यो तपाईँहरूलाई। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने अर्को यसमा के बुझ्नुपर्छ भन्दाखेरि यहीँनिरबाट गएर है, यहाँ के पनि बुझ्नुपर्छ भन्दाखेरि ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्। मैले यहाँनिरबाट गएर है, यसमा गएर यो त भयो फन्टका कुराकानी। अनि कहिलेकाहीँ क्यारेक्टर स्पेसिङको कुराकानी आउँछ है। क्यारेक्टर स्पेसिङमा तपाईँहरूलाई के भनिदिन्छ, स्पेसिङमा चाहिँ एक्सपान्डेड गर्नु, कन्डेन्स गर्नुहोस् भनेर फोन गरेन मलाई, फोन गरेर यो नम्बर है। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा नर्मल, एक्सपान्डेड, कन्डेन्स भनेर आउँछ।
हो, यो शब्द थाहा पाउनु पर्यो, ए यहाँबाट सोध्दैछ है प्रश्न भनेर है, यो याद हुनु पर्यो। अनि पोजिसनको कुराकानी आउँछ, रेस्ट गर्नुहोस्, लोड गर्नुहोस् भनेर आइरहेको हुन्छ। रेस्ट गर्नुहोस्, लोड गर्नुहोस् भने बित्तिकै कहाँको सोधो भनेर अल्मलिनु भएन, कन्ट्रोल डी थिचिहाल्नु पर्यो, यो पोजिसनको कुरो आइरहेछ है भनेर थाहा पाइहाल्नु पर्यो। कन्ट्रोल डी को फन्ट डायलग बक्समा तपाईँहरूलाई सोधिने प्रश्नहरू आउने ठाउँहरू यो याद हुनु पर्यो। अब अर्को कुराकानी तपाईँहरूलाई यो त भयो नर्मल्ली फन्टका कुराहरू। अब बुलेटहरूको कुराकानी, नम्बरिङका कुराकानीहरूबाट आउँछ प्रश्न। हेर्नु, साना सिम्पल क्वेसन हुन्छन् तर आफूले गर्ने बेलामा मिल्दैन, प्रब्लम त्यो मात्रै हो। हेर्नुहोस्, तपाईँहरूलाई के भनिदिन्छ, कहिलेकाहीँ बुलेट राख्दाखेरि बुलेटको डिजाइनहरू यहाँ भन्दा एक्स्ट्रा हालिदिन्छ, छैन होइन, किताबको हालिदेला, हातले लेखेको जस्तो हालिदेला, छैन भन्यो भने डिफाइन न्यू बुलेटमा जानु पर्यो, सिम्बोलमा जानु पर्यो। प्राय जस्तो हामीलाई दिइने सिम्बोल भनेको चाहिँ विडिङ्स अथवा वेबडिङ्स भन्ने फन्टबाट दिएको हुन्छ भनेर सम्झनुहोस् है। प्राय जस्तो हामीलाई दिने सिम्बोलहरू भनेको विडिङ्स, वेबडिङ्स फन्टहरूबाट दिइराखेको हुन्छ। यहाँ जानुभयो भने विडिङ्स भनेर गर्नुभयो भने यसमा क्लिक गर्दाखेरि यहाँ आउँछ है, किताबको सिम्बोल राख्देला, कहिलेकाहीँ टेलिफोनको सिम्बोल बुलेटमा राख्देला होइन, कहिलेकाहीँ यस्तो एरोको राख्देला, यो भने झुक्किनु भएन। यहाँ जानु पर्दो रहेछ, ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्, त्यही आउँछ। अब यहाँ मैले राम भनेर लेखिदिन्छु, इन्टर गरिदिन्छु। मुनि हरि र श्याम चाहियो भने म ट्याब गरिदिन्छु, हरि लेखिदिन्छु, श्याम लेखिदिन्छु यसरी। अब फेरि मेनमा आउनु पर्यो, सिफ्ट ट्याब गरिदिन्छु, सिफ्ट ट्याब गरेर मैले यहाँ सीता भनेर लेखिदिन्छु, इन्टर गर्छु, फेरि ट्याब गरिदिन्छु, यसको मुनि गीता र रिता भनेर यसरी लेखिदिन्छु। अब ट्याब गर्नुभयो भने सब बुलेट, सिफ्ट ट्याब गर्नुभयो भने मेन बुलेट, बुलेट हटाउनलाई ब्याक स्पेस, यो थाहा छँदैछ तपाईँहरूलाई। अब यो दुःख लाग्दो कुरो कहानी, यो भित्रको बुलेट पनि अर्को अर्कै डिजाइनको हालिदिन्छ। हेर्नुहोस् यहाँ कुनै यस्तो खालको हालिदिएको छ, कुनै यस्तो खालको, त्यो आयो भने यहाँबाट सेलेक्ट गरेर हालिदिरहेछ, थाहा पाउनु पर्यो। अनि अर्को तपाईँहरूलाई अब ट्याब र सिफ्ट ट्याब गरेर गर्यो भने यस्तो भित्र छिर्छ, इन्डेन्टेसन हुन्छ। अब तर के गरिदिन्छ, एउटै इन्डेन्ट बनाएर राखिदिन्छ क्या, अनि हामी यहाँ इन्डेन्टको कुरा इन्डेन्टबाट मिलाउँछौँ, यसरी बिग्रिन्छ। अर्को फस्ने ठाउँ, अब यो गर्दा गर्दा टाइम सिद्धिन्छ तपाईँहरूको होइन, ला सिधा सिधा छ, मरि गए, सिधा सिधा हुँदैन होइन। साना साना कुरा मिस्टेक के, चलाउनु त वर्ड खत्रै चलाएको हो, वर्ड प्राय अफिसमा गरेको पनि हो, तर यस्तै यस्तै कुराले सुताउँछ तपाईँहरूलाई। अब यहाँनिर गएर सिम्पल, यसको लागि के गर्नुपर्छ, पेज लेआउटमा जानुपर्छ, जेरो गर्नुपर्छ, बाहिर क्लिक गर्नु, सक्यो त कुराकानी, किन टाउको धेरै दुखाउनु पर्यो। हो, यस्तै टिप्स एन्ड ट्रिक्स चाहिँ चाहिन्छ है। काम गर्दै जाँदा के सोध्न सक्छ, त्यसलाई कसरी ह्यान्डल गर्ने है। तपाईँले वर्ड चलाएको हो तर पनि सानातिना कुरा, झिना मसिना कुराहरूले तपाईँहरूलाई गाह्रो पार्छ। अनि तपाईँहरूलाई यो कहिलेकाहीँ प्याडिङ भन्ने शब्द राखेर आउँछ, कहिलेकाहीँ इन्डेन्टेसन भन्ने शब्दले पनि फरक पार्छ, सम्झनु होला। प्याडिङ भने पनि इन्डेन्टेसन भने पनि एउटै हो है। र यो मार्जिन र प्याराग्राफ बिचको ग्याप हो भनेर बुझ्नुहोस्। र कहिले पनि जान्ने भएर तपाईँहरू धेरैजना के गर्नुहुन्छ थाहा छ, तपाईँहरूलाई चाहिँ लेफ्ट इन्डेन्ट राख्नुहोस्, 0.5 राख्नुहोस् भन्यो भने तपाईँहरू धेरैले के गर्नुहुन्छ, यस्तो सेलेक्ट गर्ने, ए 0.5 त हो नि भने यहाँबाट यसरी तान्ने बानी छ तपाईँहरू धेरैजना छिटो गर्न खोजेर, तर कहिलेकाहीँ यसले धोका दिन्छ। जहिले पनि इन्डेन्टेसनको क्वेसन आउने बित्तिकै है ध्यान दिनु होला, डाइरेक्टली मेन्युअली खेलेर नबस्नुहोस् कहिले पनि रुलरमा, कहिलेकाहीँ अल्झाइदिन्छ तपाईँहरूलाई। जहिले पनि इन्डेन्टेसन क्वेसन आयो भने प्याराग्राफको डायलगलाई चाहिँ लन्च गर्नुहोस्, ल्याउनुहोस् है। यहाँनिर यी प्याराग्राफ डायलग लन्चरमा क्लिक गर्नुहोस्, इन्डेन्टेसन यी छ त, किन मेन्युअली गरेर बस्नुहुन्छ? यहाँ जानु न, लेफ्ट कति चाहियो, 0.5 चाहियो, 0.5 राख्नुहोस्। राइट कति चाहियो, 1 चाहियो, 1 राख्नुहोस् होइन। फर्स्ट लाइन कति चाहियो, 0.5 चाहियो, 0.5 यहीँबाट गर्नु न, किन मेन्युअली दुखाएर टाइम खेर खानुहुन्छ होइन। कहिलेकाहीँ इनसाइड आउटसाइड भनौँ भने मिररमा थिचेपछि इनसाइड आउटसाइड आउँछ है, सम्झनु होला। इन्डेन्टेसनमा इनसाइड आउटसाइड राख्नुहोस् भनौँ भने यहाँ टिक लगाएको हुनु पर्यो तपाईँहरूले, यो सम्झनु पर्ने चिज है। अब यति गरेर ओके गरिदिनुहोस्, सक्यो त कुराकानी। ए ठ्याक्क लाएर फर्स्ट लाइन इन्डेन्ट पनि भयो, लेफ्ट इन्डेन्ट पनि भयो, राइट इन्डेन्ट पनि भयो। जस्टिफाई गर्नु छ जस्टिफाई गरिदिनुहोस् भनेको छ भने होइन, कन्ट्रोल जे। यसरी फास्ट। तपाईँहरूको उद्देश्य भनेको छोटो समयमा सबै काम सकाउनु हो। तपाईँहरूलाई टोटल्ली मजाले गर्नुहोस् त्यसभरि भन्यो भने मिलाइदिनुहुन्छ, सबै गरेर निक्लिनुहुन्छ, तर टाइम फ्रेम हुन्छ। त्यही भएर टिप्स एन्ड ट्रिक्सले ठुलो रोल खेल्छ यहाँनिर। त्यही भएर कुन चिजलाई कहाँबाट गर्दा चाहिँ गजब हुन्छ त, त्यो चाहिँ तपाईँहरूले मेन मनन गर्नुपर्ने चिज त्यो हो है। यो भयो हाम्रो नर्मल्ली प्याराग्राफको इन्डेन्टेसनको कुराकानीमा सोध्न सक्ने चिज तपाईँहरूलाई। अर्को तपाईँहरूलाई लेफ्ट राइट सेन्टर जस्टिफाईमा समस्या छैन, सबैले गर्नुहुन्छ यो है। जस्टिफाईको लागि हामी कन्ट्रोल जे गर्छौँ, या अर्को लेफ्ट राइट र सेन्टरको लागि कन्ट्रोल ई गर्छौँ है। यो गाह्रो भएन, सक्नुहुन्छ। अर्को तपाईँहरूलाई के भनिदिन्छ भन्दाखेरि हेर्नुहोस् है, यहाँ फसाउँछ, के भनेर फसाउँछ, यो प्याराग्राफ डायलग बक्समा जानु, यहाँ एउटा अप्सन छ don't add space between paragraph of same style. क्वेसनमै यही हालिदिन्छ क्या, क्वेसनै यही। अब हाम्रो दिमागले के भन्छ, ए हामी चाहिँ यसलाई सेन्टेन्सको रूपमा बुझ्छौँ, don't add space between paragraph रे, एउटै स्टाइल भएको ठाउँको प्याराग्राफमा स्पेस नहाल्ने भनेर हामी त्यसलाई मिलाउनलाई, त्यसको अप्सन मिलाउनलाई यहाँ माथिबाट खोजेर बस्छौँ है। तर हामीलाई भनेको के हुन्छ, यहाँ टिक गर्नुहोस् भनेको हुन्छ तपाईँहरूलाई, तर तपाईँहरू त्यहाँ खोज्नतिर लाग्नुहुन्छ, ए यो चिज कहाँ छ है, यहाँ त खोज्नु पर्यो है भनेर लाग्नुहुन्छ, त्यही भएर त्यहाँ फस्नुहुन्छ। यहाँ भनेर के गर्नु पर्यो, डाइरेक्ट don't add space भनेर टिक गर्ने, ओके गर्ने, सक्यो, स्पेस उसैले हटाउँछ, हामीलाई टेन्सनको विषय भएन। कहिलेकाहीँ स्पेसिङ दिइराख्ने पर्ने बेलामा है, अब तपाईँलाई थाहा छँदैछ कन्ट्रोल 1 गर्नुभयो भने 1.0 हुन्छ, 2 गर्नुभयो भने 2.0 हुन्छ होइन, कन्ट्रोल 5 गर्नुभयो भने 1.5 हुन्छ, यो याद हुनु पर्यो। अनि कहिलेकाहीँ यहाँ भएको भन्दा एक्स्ट्रा हालिदिन्छ तपाईँहरूलाई अप्सन स्पेसिङमा भने लाइन स्पेसिङ अप्सनमा जानु पर्यो, यहाँबाट मेन्युअली टाइप गर्ने। कहिलेकाहीँ स्पेसिङ बिफोर प्याराग्राफ राख्नुहोस् भन्छ, स्पेसिङ आफ्टर प्याराग्राफ यति राख्नुहोस् भन्छ है, यहाँबाट गर्नु पर्यो भ्यालु। अब लाइनको कुरा शब्द आयो भने यहाँबाट गर्नु पर्यो, प्याराग्राफको कुरो आयो भने यतातिर, लाइनको कुरा आयो भने यतातिर, सम्झनु पर्ने चिज है, बिगार्ने ठाउँ तपाईँहरूले यो याद हुनुपर्छ तपाईँहरूलाई यहाँनिरबाट गएर। अनि त्यस्तै गरी गएर अर्को यसैमा तपाईँहरूलाई बोर्डर लाउन लगाउँछ है, फर्स्टको लाइनको बोर्डर लाउनुहोस् भन्छ, ट्याक्क सेलेक्ट गर्ने, बोर्डरमा जाने, अब क्लिक गरिदिनुहोस् कस्तो बोर्डर चाहियो, सक्यो त बोर्डर लाउने कुराकानी है। कहिलेकाहीँ झुकेर आफ्नो एरियाभन्दा बाहिरतिर गयो भने हामीले यहाँनिर के गर्नु पर्यो, नो बोर्डर गर्नु पर्यो हटाउनलाई। कहिलेकाहीँ राख्न त आउँछ अनि हटाउन आउँदैन, त्यो चाहिँ जहाँबाट राखिया हुन्छ त्यहीँबाट हटाउने। अब के भन्छ, दिएको प्याराग्राफको सुइटेबल टाइटल दिनुहोस् भनेर भन्छ, सुइटेबल एउटा टाइटल राख्नुहोस् भनेर भन्छ, र त्यो टाइटल इफेक्ट दिनुहोस् भन्छ, टाइटल स्टाइल दिनुहोस् भन्छ। हेर्नु हामीलाई के लाग्छ, ए टाइटल राख्ने, टाइटललाई स्टाइल गर्ने, बोल्ड गर्ने, अन्डरलाइन गर्ने, स्टाइल दिएको हो नि त यो त मैले, तर फस्यो। तपाईँलाई भनेको टाइटल स्टाइल दिनु रे के, टाइटल भन्ने नामको स्टाइल छ यहाँ, यो वाला चाहिँ स्टाइल दिनु भनेको। हेर्नु फसाउने ठाउँ तपाईँहरूलाई प्र्याक्टिकलमा तपाईँहरूलाई के लाग्छ, ए मैले त ए त्यो जहाँ अब स्टाइल राखेर आउने गरिदिइहालेँ नि, बोल्ड गरिदिइहालेँ, अन्डरलाइन भइगयो, स्टाइल भइगयो होइन। हो अर्को फस्ने ठाउँ यहाँनिर हेर्नुहोस् है, के भनिदिन्छ, टाइटललाई चाहिँ स्ट्रङ गर्नुहोस् भन्छ। स्ट्रङ भनेको त बोल्ड भनेर पढाएको थियो हामीले, सिएसएसमा पनि स्ट्रङ गरौँ भने बोल्ड हुन्छ भनेर पढाएको थियो, ए बोल्ड गर्ने पो भनेको भन्ने हुन्छ। यहाँ छ स्ट्रङ भन्ने, यो गर्नुहोस् भनेको। हेर्नुहोस् साना साना कुराहरू है, एकदमै साना झिना मसिना कुराहरूले सुताउँछ तपाईँहरूलाई, ठुलो क्वेसन सोध्दैन, तर आफ्नो बुझाइ र क्वेसनको कुरा भिन्दै हुन जान्छ र हाम्रो इक्जाम बिग्रिन्छ। सानो कुराले मैले सबै गरेर आएँ, ढुक्कै छु म भन्ने लाग्छ, तर रिजल्ट आइसकेपछि कुरोकानी वैकल्पिक अनि तनाव सुरु। त्यस पछाडि साना साना कुराले गर्दा यस्ता साना साना कुरा याद गर्नुहोस्। अब वर्ड चलाउँदै गर्दाखेरि कहिलेकाहीँ ओभर कन्फिडेन्टले फेल खाउँछ क्या, त्यही भएर कहिले पनि आफूले आफूलाई म एकदम खतरा भइसकेँ, अब म कन्फिडेन्टमा आएँ, म सबै भ्याएँ, त्यो सोच्दै नसोच्नुहोस्। त्यो सोच्नु भनेको खतरा हो, तपाईँहरूको लागि खतराको घन्टी हो। ओभर कन्फिडेन्ट कहिले पनि ननिकाल्नु होला। म नर्मल छु, सिक्दैछु, म अहिले यत्रो वर्ष भइसक्यो पढाउँदै गरेर, त्यही पनि म सिक्दैछु भनिराखेको हुन्छु है। त्यही भएर तपाईँहरू पनि सिक्दैछु भन्नुभयो भने तपाईँलाई जहिले फाइदा हुन्छ, घाटा हुँदैन, त्यही अनुसारले जानु होला। अब यहाँनिर हेर्नुहोस्, हामीले के बुझ्नु पर्यो, फाइन्ड गर्ने कुरा, रिप्लेस गर्ने कुरा तपाईँहरूलाई सकिहाल्नुहुन्छ। कहिलेकाहीँ फलानु वर्डलाई चाहिँ यस्तो गर्नुहोस् त्यो गर्नुहोस् भनेर भनिदिन्छ, त्यो बेलामा हामीले फाइन्डको कुराकानी गर्छौँ है, रिप्लेसको कुराकानी गर्छौँ, यो सकिहाल्नुहुन्छ। मैले अघि भर्खर तपाईँहरूलाई फर्मेट पेन्टरको कुराकानी गरिहालेँ।
त्यो समस्या भएन। Control shift C, control shift V वाला अघि भर्खर गरेर देखाइदिएँ। अर्को यसैमा जानुभयो भने तपाईँहरूलाई के भन्छ, ग्यालरी भन्ने शब्दलाई पेजको अन्तिममा लिङ्क राख्नुहोस् भनिदिन्छ। आदि अचकल्टो क्वेसन सोध्छ, फेरि ग्रामेटिकल हुन्छ नि लोकसेवाको, पुरै धजिया हुन्छ, आदि स्टाइलले भनिदिएको हुन्छ, हामीले कति क्वेसन बुझ्दै बुझ्दैनौँ है। त्यो जानी जानी गराएको हो है। तपाईँहरूले चाहिँ त्यो दिमाग पनि लाउनु पर्यो नि त, सरकारी जागिर लोकसेवा यतिकै टफ ठाउँ हो त्यो ठाउँ, त्यही भएर यतिको दिमाग चलाउनु त हुनु पर्यो नि मान्छे भनेर उहाँहरूले त्यो राम्रैसँग जानी जानी गर्नु भएको हो त्यो चिजहरू। त्यही भएर त्यसलाई ए लु इङ्ग्लिसै जानेको रहेनछ भनेर नसोच्नु होला, त्यो जानी जानी नै त्यस्तो बनाइएको हो क्वेसन। त्यही भएर त्यहाँनिर तपाईँहरू ग्रामर पढेर नबस्नु होला, त्यो तपाईँहरूको ग्रामरको इक्जाम होइन भनेर बुझ्नु होला है। अब यहाँनिर बुझ्नुहोस्, तपाईँहरूलाई के भनिदिन्छ भन्दा हाम्रो ग्यालरी भन्ने शब्दलाई चाहिँ पेजको अन्तिममा राख्नुहोस् र लिङ्क बनाउनुहोस् भनिदिन्छ। पेजको अन्तिममा राख्नु रे, लिङ्क बनाउनु रे, के भनौँ के भनौँ भन्ने हुन्छ। हामीले त्यो भनेको चाहिँ यसलाई कपी गर्नुहोस् रे, कपी गरेर पेजको अन्तिममा जानुहोस् रे, पेजको अन्तिममा गएपछि पेस्ट एज हाइपरलिङ्क गर्नुहोस् है भने, पेस्ट एज हाइपरलिङ्क गर्नुहोस् भनेको। अब यो गर्नुभयो भने के हुन्छ, यसलाई मैले कन्ट्रोल थिचेँ भने कहाँबाट कपी गरेर त्यो ठाउँमा कर्सर पुर्याउँछ नि त। हो, यसरी लिङ्क राखेर पेस्ट गर्नुहोस् भन्नुको अर्थ त्यो हो भनेर बुझ्नु पर्यो है। लिङ्क राखेर पेस्ट गर्नुहोस् भन्नुको अर्थ त्यो हो भनेर थाहा पाउनु पर्यो। यो तरिकाले हामीले यसलाई हेर्न सक्छौँ। अब जति पनि साथीहरू लाइभबाट जोडिराख्नु भएको छ फेसबुक युट्युबबाट, तपाईँहरूलाई केही छ भने तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ है। र हाम्रो क्लासहरू एनआरबीकोदेखि लिएर हाम्रो प्र्याक्टिकल सबैको क्लासहरू भइरहेको हुन्छ। तपाईँहरू प्र्याक्टिकल क्लासमा अहिले जुमबाट डाइरेक्ट जोडिन चाहनुहुन्छ भने यो जुम आइडी यहाँ तपाईँहरूको स्क्रिनमै सो भइराखेकै छ। टाइमिङ हाम्रो बिहानको 7:15 छ। नाम निकाल्नु भएको छ, क्लासको खोजीमा हुनुहुन्छ भने यो नम्बरमा, यो जुम आइडीमा सम्पर्क गर्नुहोस्, अथवा तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ दिएको नम्बरमा, यो 9828117339 अथवा 9851025234 यो नम्बरको वाट्सएप पनि छ, भाइबर पनि छ। यसमा तपाईँहरूले सम्पर्क गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईँहरूको यो क्लासको रिकर्डेड भिडियो पनि हुन्छ, मोडल सेट प्र्याक्टिस पनि हुन्छ, सबै कुराहरू इन्क्लुड हुन्छ। अनलाइन पनि छ, फिजिकल पनि छ र जुम लिङ्कमा जोडिनको लागि यो लिङ्कको प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँहरूले पछि पछि पनि इक्जामहरू दिँदै जाँदा जुनसुकै ठाउँको इक्जाममा नाम निक्ले पनि कम्प्युटरसँग रिलेटेडको, स्किल टेस्टसँग रिलेटेडको प्र्याक्टिकलको लागि हामीलाई सम्झन सक्नुहुन्छ। डिआइटी सोलुसनलाई हाम्रो लोकेसन फिजिकल आउनको लागि बागबजारमा छ अहिले, त्यही अनुसारले यो नम्बरको कन्ट्याक्टमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई लागेको केही क्वेसन्सहरू, क्वेरिजहरू छ भने डाइरेक्ट वाट्सएप, भाइबर पनि गर्न सक्नुहुन्छ, कल गर्न पनि सक्नुहुन्छ र कमेन्ट गर्न पनि सक्नुहुन्छ है। अब यतातिर जाउँ हामी एउटा कुराकानी। ल एकैछिन पर्खनुहोस् रामकुमारजी, म तपाईँहरू जुमबाट जोडिनु भएको साथीहरूसँग लाइभ गफ गरि नै हाल्छु, एकैछिन पर्खनुहोस् है। म यहाँ सिध्याइहालेँ, आजको विषयवस्तु म पहिला सिध्याउँछु अनि त्यस पछाडि म फेरि तपाईँहरूसँग सबैको क्वेसन एन्सर क्वेरिजमा म लगिहाल्छु है। ल यो भयो हाम्रो होम ट्याबसँगका कुराकानीहरू। होम ट्याबमा चाहिँ के के क्वेसनहरू मैले तपाईँहरूलाई फेरि पनि जानकारी गराइसकेँ। तपाईँहरू धेरै यताउता बरालिनु परेन, मैले जे जे बोल्दैछु नि त्यतिहरू सक्यो, पुग्यो। त्यस पछाडि है तपाईँहरूलाई चाहिँ अब यो घमण्ड गरौँ कि क्या हो भनेर नसोच्नु होला है। यो एउटा तपाईँहरूलाई एक्सपिरियन्स बेसमा भनेको मैले है, ए फुर्तिने लगाएर यति हेरे सक्यो भनिदिन्छ त डाइरेक्ट भनेर चाहिँ नसोच्नु होला है। एक्सपिरियन्सको बेसमा भनेको मैले तपाईँहरूलाई पहिला प्रिभियस इयरमा सोधिएका तरिकाहरूको आधारमा भनिराखेको हुन्छु, त्यही भएर त्यति हेर्दाखेरि लगभग पुग्छ तपाईँहरूलाई। त्यही भएर एकदम त्यति कुरालाई चाहिँ मेन फोकस्ड गर्नु होला है त। ल अहिलेलाई हामी लाइभ सेसन्सबाट चाहिँ बाहिर हुन्छौँ। हाम्रो जुमको सायद साथीहरू एकछिन लिभ नगर्नु होला। म यहाँ युट्युबबाट फेसबुकबाट चाहिँ लाइभ हुन चाहेँ। मैले तपाईँहरूलाई क्लासमा कसरी जोडिन सकिन्छ जानकारी गराइसकेकै छु, नम्बर दिइसकेकै छु, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है त।